पट्टि 8-10 वटा जति घर थियो हेर्नुहोस्, 27 साल मैले देखेको। अनि यो बाढी पहिरो गडम गुडमा आएर खत्तम पारिदियो।
हो।
अनि खत्तम पारेपछि त्यहाँबाट लु शिवालय भन्छ, शिवालय लगेछ बगाछ भन्ने सुन्यो। अनि पछाडि यहाँको चाहिँ साथीहरू चाहिँ निवेदन हालेर चाहिँ करिब करिब 11 धुरी भन्ने चाहिँ सुन्यो, तर 11 धुरी चाहिँ त्यहाँनिर थिएन, 5-7 वटा धुरी थियो, यस्तो थिएन यहाँ।
तपाईँहरू चाहिँ तलै हुनुहुन्थ्यो?
होइन भने हामी त यो सबै बाहिर, यो त बगर हो, यो त बगर मलाई थाहा छ यो।
यो त बगर हो। ए ए
अनि त्यहाँबाट पछि के भयो भने पछि यो नवराज सुवेदी कुन मन्त्री रहेछ, अनि त्यहाँ गएपछि अनि त्यहाँ माग गऱ्यो भने कता ठुरी जानु भन्ने आदेश गर्यो। ठुरी भन्ने कता थाहा छैन, ल ठुरी जानु भन्ने आदेश।
होइन, थाहा छ मलाई, हामीलाई थाहा छ। उसको पर्साको, पर्सा
त्यो पर्साको।
अनि आदेश गरिसकेपछि त्यहाँबाट फेरि त्यो पनि भन यो दोलखा जिल्लाको यो पारिपट्टि इम्बा भन्ने ठाउँ छ, अनि इम्बामा जानु भनेर, इम्बामा जाने भनेर जानु भनेर फेरि आदेश गर्यो।
जिल्लाको।
अनि यो पारिपट्टि गाई खर्क थियो, को जाने यी पारि नजिकको त्यहाँ तऱ्यो उनीहरू, जम्मा 3-4 घर तऱ्यो, कोही यता बसे 3-4 घर तऱ्यो।
ए
अहिले ठुलो त्यहाँनिर ठुलो 8-10 वटै घर छ।
हो, देखियो, माथिबाट देखियो प्रष्टै।
हजुर हो त्यो पारिको हो त्यो।
मैले त्यहाँबाट प्रष्टै।
अनि त्यहाँबाट चाहिँ जिरीको यो त्यसको नाउँ हो गाई खर्क। अनि त्यहाँबाट मेरो बुवा चाहिँ त्यतिखेर चाहिँ सचिव हुनुहुँदो रहेछ क्या हो, पछि प्रधान पञ्च हुनुभयो। अनि त्यहाँबाट त्यहाँ त पछि के भयो, जिरीले चाहिँ त्यहाँ गएपछि त्यहाँ त बाली चराइदिने, मुद्दा लगाइदिने गर्यो। गर्दै गर्दै गरेपछि लो घाँस दिने भनेर चाहिँ अनिखेर यसो क्या घाँस दिने भनेर चाहिँ घाँस बुझाउनु पर्ने, कृषि लहरे पनि बुझाउनु पर्ने थियो, यहाँ पर बुझाउनु पर्ने गर्दै 5-7 वर्ष बुझाइसकेपछि त्यहाँबाट बिस्तारै बिस्तारै अनिखेर हटाउँदै अलिक कल झगडा गर्दै गर्दै अनिखेर त्यसरी हटाउँदै लगेको पहिलो नम्बरमा हेर्नुहोस् है।
सहमति गराए।
त्यहाँबाट फेरि यहाँको चाहिँ तपाईँले कुरा अलिकति गरिहाल्नुभयो। मेरो बुबा चाहिँ तपाईँको 29 सालमा प्रधान पञ्च हुँदाखेरि 31 सालतिर चाहिँ हाम्रो बुवाले के गर्नुभएको छ भने कता रामेछापतिरबाट चाहिँ त्यो गड्डीको रक्सी भन्ने हुँदो रहेछ, सफी के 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 भन्ने हुँदो रहेछ। ल तपाईँको गाउँमा चाहिँ यो गाउँ पञ्चायतमा चाहिँ यस्तो बाहिरको रक्सीहरू बनाएको रक्सी जाँड रक्सी बेच्न नदिनु, तपाईँ लो यो रक्सी लगाएर बेच्नु भनेर चाहिँ यो बिक्री गर्नु भनेर चाहिँ उहाँबाट चाहिँ तपाईँको उहीँबाट चाहिँ भरियाहरू लगाएर यहाँ पठाइदियो। अनि बुबाले चाहिँ भरिया लिएर आउँदा आउँदै यहाँ बास परेछ। यहाँको साथीले के गरेछ भन्नुहुन्छ भनेदेखि चाहिँ एउटा बुढो ए कहाँ आउँदैन यतै बस्नु न, यतै कोठाभित्र यहाँ परे क्या त्यो म तानेको म ताने यतै बस्नु न भनेर चाहिँ अनि त्यहाँबाट परेपछि अनि हुन्छ भनेर बुवा त्यहाँबाट फेरि लो भनेर व्यापार गर्नु सुरु गरिहाल्नु भएको छ बुवा। पहिले त हाम्रो आमा बुवाहरू पनि यहाँ पर चाहिँ हाट लाग्थ्यो, प्रत्येक शनिबार आइतबार हाट लाग्थ्यो।
ए सुकुटेको हाट कहाँ हो अहिले?
त्यो हाट मेलेमा लाग्थ्यो, पर लाग्थ्यो जिरीमा शनि
पछिसम्म पनि लाग्छ नि यो हाट त है?
यो त 33-34 सालसम्म लाग्यो जिरी हाट हुन्थ्यो, शनिबार जिरी आइतबार यहाँ हाट लाग्थ्यो।
अँ, धेरै सुनिएको
अनि त्यहाँबाट त पछि चाहिँ बुवा यहाँ बस्नुभयो 31 सालतिर हो।
ए
यहाँ बस्दै बस्दै गएपछि 31, 32, 33, 34 सालतिर 35 सालमा अनि हामीले एउटा घर यहाँनिर बुवाले एक्लै बनाउनु भयो। यहाँ त सिस्नु घारी तर्साउने बगर मेरी आमै ऐलान रहेछ यो कुरा बुझ्नुभयो कि यो जग्गा खोला ऐलान रहेछ।
यो जग्गा चाहिँ ऐलान नै थियो।
अहिले नि अब वास्तवमा भन्नुपर्दाखेरि अब मुर्दा घाट जस्तो।
अनि मुर्दा घाट जस्तो त्यहाँबाट यहाँको चाहिँ यहाँ तल्लोपट्टि उँधोतिर चाहिँ नापी भएको। अनि यो तलको न्यायहरूले चाहिँ के गर्ने भने यहाँ मेरो हो, यहाँ नापी छ नि त, यो खोलादेखि यता मेरो हो भने त्यस्तो त्यसै झै झगडा पर्दै गयो। अनि हुन्छ अरे बुवाले चाहिँ त्यहाँ जबरजस्ती त्यहाँ एउटा घर म प्रधान पञ्च तेरो यहाँ नापीभित्र पर्दैन, तेरो मैले घर बनाएपछि नि म छोडिदिन्छु, ल तेरो नापीभित्र परेछ भनेर बुवाले भन्नु हो भनेको मलाई थाहा छ। त्यहाँ त ठोसेर चुचुरे भने दुइटै गाउँ पञ्चायतको मुद्दा पऱ्यो, कता झगडा पऱ्यो, कुटाकुट पऱ्यो।
ए
परेपछि यहाँनिर घर बनाउँदाखेरि अनि त्यहाँ त ल एउटा घर चाहिँ बिरुवाहरूलाई दिने काँध गऱ्यो के, बुवाले काँध गऱ्यो, दिउँ बिरुवाहरूलाई होस् छोडिदिउँ भनेर भन्यो। भनेपछि बुवाले घर बनाइसक्नुभयो 35 सालमा 35, 36, 37, 38, 39, 40, 41, 42 सालसम्म रित्तो यहाँ हाम्रो मात्रै। मेरी आमै सिस्नो घारी यो घर जस्तो जस्तो
पहिलो पहिलो एउटै एउटै गरेर बस्यो।
मेरी आमै यो घर जस्तो। अनि कुखुरा त के गर्ने भने कुखुरा हराउने, पछि चल्ला पो लिएर आउनु तल त त्यो पलतिरबाट त के त्यो कता कता भित्रै बस्ने
ओहो
जङ्गल जाने उतै बस्ने।
उतै बस्ने, पछि चल्ला गुरगुर लिएर आउँदा थाहा हुने नम्बर एक। यहाँनिर तपाईँको यस्तो घाम अस्ताउने बेलामा यहाँ हिँड्नु हुँदैन थियो, तर्साउने पहेँलो घामतिर त स्याल्पो फत्त निक्ली तर्साउने, यहाँ बस्नु खानु भएन। कुरो सुन्नुहोस् है फेरि यहाँ एक्लो बस्यो हाम्रो हजुर 35 सालदेखि 42 सालसम्म 41 सालसम्म।
35 सालतिर
अनि त्यहाँबाट त तपाईँको त्यसरी हामीहरू त्यहाँ त कोही राति तर्साउने, अनि त्यहाँ त कोही के बास बस्नुहोस् न, हामीले पनि साथी हुने नि त, साथी हुने डर हुने यहाँ तर्साउने हामीले साथी हुन्थ्यो।
कति?
हजुर।
अनि हामी यसरी बस्दै बस्दै व्यापार चाहिँ खोपै हुने, तपाईँलाई यस्तो आउने यस्तो आउने जिरीबाट बकाउनु पर्ने थियो गऱ्यौँ।
ए
अनि त्यसरी गर्दै गर्दै गइसकेपछि त अनि 42 साल 42 सालमा चाहिँ अनि 3टा घर बन्यो यहाँ। कसरी घर बन्यो भने कुनै न कुनै त दाता मान्नुपर्छ, कुनै न कुनै त दाता मान्नु चाहिँ न्यारको जग्गा अलिक तल्लोपट्टि एउटा न्यारसँग काट गर्नु गयो। अनिखेर महिनाको 50 रुपियाँ तिर्ने भनेर 3टा घर बन्यो यहाँ।
ए
ए भाडामा लियो।
3टा भाडामा 3टा घर बन्यो। 3टा घर बनिसकेपछि त्यहाँबाट फेरि बन्दै बन्दै गयो, गएपछि त्यहाँबाट त के काण्ड पऱ्यो कि फेरि त्यहाँ त अरू अरू पनि मान्छेले बाहिरबाट चाहिँ आक्रमण गरेर चाहिँ तपाईँ घर बनाउनु थाले। यहाँ फेरि अरूले पनि घर बनाउनु थाले। न्याउरो आएर बन्दुक लिएर आएर मान्छे भोटो लिएर यहाँ घर यहाँ रोक्यो, बन्दुकै लिएर आएर आफ्नो भने छेउछेउ भयो त मेरो हो भने त ठगी
उसको आफ्नो रहेछ त्यो। ए
कब्जा कब्जा।
ठगी
उनीहरू चाहिँ कहाँबाट आएको रहेछ नि त्यो नेवारहरू?
ठोसे।
ठोसेको जग्गा हो यो, नापी
ए ठोसेका।
ए ए ठोसेको ए
भएको जग्गा उँधो उँधो चाहिँ यता होइन, ठोसेको मान्छेको। अनि के गर्ने थाहा छ? अनि गएपछि ल 200ले यहाँ बना, 500ले यहाँ बना, कहाँ केही गर्नु पर्ने।
त्यो न्याहारले
ए यहाँहरूले बेर है यहाँ बनाऊ, उसको भयो है तजबिज भयो, हुँदै गयो।
तजबिजी भयो तजबिजी।
उनीहरू चाहिँ मालिक भए जग्गाका।
माले होइन एउटाले दाता मान्नु पर्ने त, अनि के भएर भन्ने है ल 500 लिएन भने यहाँ बना भन्ने, 1000 लिएर यहाँ बनाऊ। यहाँको बजारै मिलेको छैन क्या, जहाँ पायो बजारै राम्रोसँग बनेन, जहाँ पायो पनि बनाउनु थाले, बनाए।
त्यही त माथि
बनाएपछि त्यहाँ के के अरूले बाहिर अरूले बनाउनु थाले, अरूले पनि बनाउनु थालेपछि त्यहाँ फेरि उसले रोकेपछि त्यहाँ पञ्चायतमा त्यहाँ फेरि उनीहरू पञ्चायतले कसरी नापी नभएको हुनाले अब चाहिँ पञ्चायतले लिने भनेर कागज गर्यो। फेरि पञ्चायतले घडेरी बाँध्यो, पञ्चायतले घडेरी बाँधेर के गर्नु, फेरि पुलिसले आएर फेरि रोकिहाल्यो, पञ्चायतले केही गर्न सकेन।
ए
घडेरी त दियो, तर पञ्चायतले चाहिँ तपाईँको घडेरी दियो त, तर उसले अब अशान्ति शान्ति पुलिस लिएर आएर उसले रोकिहाल्छ, अब पञ्चायतले के गर्नु गरेन। करिब करिब 20-30 वटा जति यहाँनिर तपाईँको 1500, 1000, 1500 कसैले त्यसै बना भन्ने गरेर तपाईँको करिब करिब यहाँनिर तपाईँको 15 जति घर बन्यो।
ए अँ
त्यहाँबाट गर्दा गर्दै हामीले हाम्रो यहाँनिर घर कतिवटा 16वटा, हाम्रो चाहिँ हो फेरि 16वटा घर बन्यो
हजुर चाहिँ पहिलो घरै भयो।
पहिलो। त्यहाँबाट पछि हाम्रो भाइहरूले बनाए क्या, बाउले बनाए, भाइले बनाए, अझै पनि 10-12 छ, अझै 10-12 छ।
भए काकाले काकाहरूले बनाए, कसले कसले कसले।
बनाए। मेरो साइलो भाइले यहीँ बनाए यहीँ बेच्यो, कान्छा भाइले बनाए बेच्यो, बाउले यहीँ बेचे र आमाले यतै बेचे, बेच्नुभयो क्या। अनि त्यसो गर्दै गइसकेपछि घर धमाधम भन्यो, उसले त दियो, एकजना दाताले त दियो। अब यहाँ केही पनि अनि तपाईँ मेरो घर किन्नु आउनुभयो भने अनिखेर कार गरेस्, फलाना ठाउँमा शिवलमा बनाएको घर यति लम्बाइ चौडाइ घर यति हजार आजबाट भोगचलन गर्नु भने कार गरेर छोड, पास गर्नु नपर्ने।
ए
त्यस्तो गर्दै यहाँनिर घर थुप्रो बेच्यो, 10-15 जति घरहरू बेचियो, नै भएको थिएन।
भने त्यति बेला नापी नै भएको थिएन।
त्यसो गरिसकेपछि बेच्दै गइयो। गएपछि फेरि अब यो 55 सालमा सुकुम्बासी समस्या समाधान आयोग गठन भयो जिल्लामा। कैलाश ढुङ्गेल चाहिँ तपाईँको चाहिँ अध्यक्ष।
अध्यक्ष
लु हामी चाहिँ लु गरिदिनु पऱ्यो है, दर्ता गर्नुपर्छ, लु निवेदन ल्याऊ भनेर चाहिँ बगारमा कसैको हक भोग नभएको बजार पनि भइसकेकोले हाम्रो नाउँमा नापी नक्सा गरी पाऊँ है भनेर हामीले निवेदन हाल्यौँ।
सबैले
हामी सबैले हाल्यौँ, हाम्रो जम्मा हाल्यौँ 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 हाल्यौँ।
हजुरले पनि हाल्नु बुवाको घरमा पनि।
हाम्रो जम्मा तपाईँको त्यतिखेर 55 सालमा 35-40वटा जति घर, अनि त्यहाँबाट चाहिँ त्यहाँबाट आएर ए टिप्यो, टिप्दै टिप्दै लग्यो, लगेपछि त्यहाँबाट फेरि पछाडि पैसा पनि खायो, 2000 2500 दिउँ हामीले सबैले उठाएर दिएको थियौँ। अनि त्यहाँबाट पछि नापी भयो, नापी भएपछि फेरि 35 दिन सूचना आयो कसैको हक छ कि के छ कि भनेर, कसरी उजुर बाजुर गऱ्यो भने हाम्रो नाउँमा अहिले नापी भयो।
भयो।
नापी भइकन पनि त्यहाँदेखि 55 सालभन्दा पछाडि 6वटा घर बन्यो फेरि। उति यो तल्लोपट्टि घर छ, नापी छैन, खोलाभित्र पनि छ। अब हाम्रो अधिकार छैन घर नबना भन्नलाई, उनीहरूले खोलालाई मिचेका छन्, गुठीको जग्गालाई मिचेका छन्, भित्तालाई मिचेका छन् है, सडकलाई मिचेका छन्, बनाए अहिले। अनि अहिले फेरि अब यो भूमि आयोगमा चाहिँ अहिले यो हाम्रो मैले पनि हेरिराखेको छु। यो भूमि आयोगमा चाहिँ करिब करिब अहिले यो रामेछाप जिल्लाभरिमा सबभन्दा बढी 1000 करिब करिब 1000 जति चाहिँ रामेछाप जिल्लाभरिमा भूमि आयोगमा तपाईँको फारम भरेका रहेछन्। भूमि आयोगमा 1000 जनाले, अनि 400 जना त चुचुरेको मात्रै रहेछ।
ए हजुर।
हेर्नुहोस् फेरि किन। अनि त्यहाँ त भएर त मैले सबै ठाउँमा चाहिँ मैले सोधेँ, तर मैले उजुर पनि गरेँ, यो हुनै हुँदैन। काहीँ सडकलाई मिचेका छन्, काहीँ चाहिँ गुठीलाई मिचेका छन्, काहीँ के अरे चाहिँ पूर्व सांसदज्यूहरू होइन, अनि पालिका सदस्यज्यूहरू, उद्योगपति हुँदैन है। आफ्नो जग्गा चाहिँ डङ डङ छोडेर किन बाटोमा आउनु हुँदैन भनेर मैले चाहिँ मुद्दा हालेको छु। मैले अख्तियार मुद्दा छ, अनि जिल्ला प्रशासनको मुद्दा छ, भूमि आयोगमा मुद्दा छ, अहिले पनि अब फेरि भर्खर त्यो हुनु हुँदैन भनेर म चाहिँ विपक्षमा छु।
ए
मैले साथी पनि जम्मा गरेको छु, नापी हुने बेलामा है साथी गर्नुपर्छ है भनेर गरेको छु। हाम्रो पनि यो पहिला पनि त्यो 35 दिन सूचनामा कुनै दाबी विरोध गरे भए त यो पनि हाम्रो नहुने रहेछ। उजुर गरेपछि त केही न केही हेर्नु पऱ्यो नि। अनि अहिले अब मुद्दा पनि यो परिरहेको छ। अब हिजो अस्ति अब यो
हजुरले अनुमान गरेको कुरा मिल्यो है। हजुरले अहिले जाँदा शङ्का गर्नुभएको थियो नि, यो जमिन चाहिँ यो पछि विकास गरेको, यो जमिन चाहिँ बिस्तारै बस्दै कब्जा गर्दै गएको भन्ने कुरा चाहिँ
मलाई त्यसो यसो यसो मैले टाढाबाट हेर्दा यो गहिरो, यी मान्छे माथितिर किन बसेनन् होला?
अनि यहाँनिर चाहिँ तपाईँको तिन जिल्लाको मान्छेहरू भयो दोलखा।
यो व्यापारिक केन्द्रै हो नि त्यतिखेर है, पहिला सुत्केरीहरू।
अब यो त सगरमाथा मुख्य नाका हो नि त, पर्यटन क्षेत्र हो
हो त।
हजुरको सगरमाथा जुन पहिला तेन्जिङ नोर्गे शेर्पाज्यू र अनि हिलारी ज्यूले चाहिँ चढ्ने बेलामा चाहिँ
यो। यो त्यस्तो थियो। अनि अहिले
हिलारी क्लिन्टन,
यही बाटो हुँदै चाहिँ उहाँले base camp
Hillary, Edmund Hillary.
Edmund Hillary थियो
Edmund Hillary उहाँहरूले चाहिँ अब सगरमाथाको चुचुरामा पुगेको यही बाटो मार्फत नै हो हजुर।
खोर बनाइसक्नु भएको हो।
यसलाई यहीँ राख्नु केही फरक पर्दैन, हामीले नि खायो, यसो फोहोर भएको छैन।
अनि त्यस्तो तरकारी त्यहाँबाट फेरि तपाईँको यस्तो भयो, फेरि अर्को नि काण्ड छ यहाँ फेरि। त्यहाँबाट पछाडि के भइदियो भने भूकम्पले खर्ल यो त छ्याप्पै सुताइदियो,
जम्मै बिग्रियो,
यो भूकम्प पछि बोल्नुभयो।
हजुर।
झ्याप्लेकै यहाँ त टन सुकियो। ला मेरो नि घर त नजिकै हो मेरो, अब यहाँ सुक्यो, अब जग्गा नजिकै छ, पैसा धेरै एउटै रहेन नि, सबै सुतेको।
जम्मै भत्क्यो, फुरुलै हो।
अनि माथिल्लो सिडिओ साहब र यो त फेरि यो जोखिम हो, पटक पटक लगाएको छ यसलाई, यो चाहिँ जोखिम हो, यसमा बस्नु मिल्दैन भनेर हामीले भन्यौँ। भनेपछि त्यसमा यहाँ पर मेल टारमा जाने, मेल चोरमा जाने भन्ने आदेश गरेको थियो सिडिओ साहबले, र त्यहाँ लानु भनेर सहमति गराएर लानु भनेको थियो। यहाँनिर पछि त सहमति गरेन।